आज बलिदानको पहिलो प्रेस मिटमा
मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन।
ओपनिङको
पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ।
यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा र म पनि तपाईँहरूमध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेज्ड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन।
कतिमा बन्यो त बलिदान?
त्यही 6, 6, 20, 25, 30 त्यस्तै हो।
अनि क्लाइम्याक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो।
25-30 भन्नाले एउटा के प्रचलन पनि
भोलिसम्म पनि खर्च हुन्छ कि, त्यो भएर आज ठ्याक्कै भन्न सकिँदैन। अहिले यहाँ कति मान्छेलाई पैसा दिन बाँकी छ, त्यो पनि जोड्न बाँकी छ। त्यो भएर चाहिँ अहिले चाहिँ 6, 20, 30 भन्ने हो, त्यहाँपछि बढेपछि भनौँला।
सम्पूर्ण अब बलिदानलाई हामीले एक वर्ष मिहिनेत गऱ्यौँ होइन, पूर्वदेखि पश्चिमका चारैतिर केटाहरूलाई बोलायौँ। सम्पूर्ण केटाहरूलाई धन्यवाद दिन चाहन्छु, मेरो भाइको केटाहरूलाई, साथीभाइहरूलाई।
10-15 वर्ष त एक्सन फिल्म चलेन होला। ए नेपालको एक्सन झोल हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा।
साँच्चै नै भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा कतै नभनेको कुरा भन्छु, मलाई यो फिल्ममा साइन गर्दाखेरि समीरजी हुनुहुन्थेन, मलाई थाहा थिएन को मेरो छोरा हुन्छ।
हो।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ, राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्यो फिल्मको कन्टेन्ट चाहिँ अहिलेको देशको हाम्रो जुन यो अवस्था भइरहेको छ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको ओपनिङको?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन। पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ, तर जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
यसो पूजा भाकल साकल त्यस्तो केही गर्ने चलन छ कि छैन?
होइन, पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
ए भनेपछि यो फिल्मको बेला खुट्टै भएको हो।
हजुर,
यसमा थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थिएन सायद खुट्टा भाँचेको।
मेरो एक्सन क्लाइमेक्स एउटा तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनु भएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइमेक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन।
त्यो मर्किएको हो, मर्किएको कि भाँचिएको? मर्किएको मात्र कि भाँचिएको भन्नु खोज्नु?
मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो।
अब जस्तो भोलि नै सँगसँगै अन्य दुईवटा फिल्म पनि तपाईँहरूसँगै
एकछिन, तपाईँहरूमा कसको लिने?
तिनवटा फिल्म रिलिज हुँदैछ होइन।
हजुर
अब सँगसँगै विदेशी पनि छन्, अब दर्शक तिनै हुन्।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ? सिङ्गल आउनु पाए हुन्थ्यो भनिसके अथवा अहिले त एकदमै भिडन्त भनिन्छ, लडाइँ भनिन्छ होइन, तपाईँले यसलाई लडाइँको रूपमा लिनुहुन्छ?
लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा। जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन।
साँच्चै नै भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा कतै नभनेको कुरा भन्छु, मलाई यो फिल्ममा साइन गर्दाखेरि समीरजी हुनुहुन्थेन, मलाई थाहा थिएन को मेरो हुन्छ, नामहरू थिए, केही नामहरू थिए, तर समीरजी कन्फर्म हुनुभएको थिएन। अब त्यस पछाडिको स्टोरी त धेरैचोटि भनिसक्नुभयो सन्तोषजीले, कसरी उहाँले डिस्कभर गर्नुभयो यस्तो एक्स्ट्राअर्डिनरी ट्यालेन्ट समीर भट्टलाई। तर अब अनुभव त यस्तो हुन्छ जी, मैले त धेरै अगाडिदेखि खास आमाको क्यारेक्टर त गरेकै हो। त्यही हो, यो सिनेमा चाहिँ अब एकदमै नै प्रतीक्षित भएको कारणले गर्दाखेरि मेरो क्यारेक्टर भवानी देवी समीर भट्टको आमा भनेर जुन नरेसन बाहिर गइरहेको छ त्यो कारणले मात्र होला सायद आमाको क्यारेक्टरमा यति धेरै, हेलो, आमाको क्यारेक्टरमा यति धेरै मान्छेहरूले ध्यान दिनुभएको। त मैले त मेरो करियरको धेरै अगाडिदेखि नै हाइवे भन्ने सिनेमा 2013मै म आमा बनिसकेको थिएँ। अब अहिले अलिक ठुलो छोराको आमा भएकी छु, त्यो मात्रै फरक हो। तर त्योभन्दा अगाडि को आफ्नो भन्ने सिनेमामा त म सुभाष थापाको आमा भइसकेको थिएँ धेरै अगाडि, म आमा बन्नुभन्दा वर्षौँ अगाडि। सो मलाई मेरो अब एक्सपिरियन्सको कुरा सोध्नुहुन्छ भने यो टिम जसको भिजन यस्तो क्लियर थियो, म के गर्दैछु, हरेक सर्ट हरेक सिनमा म के गर्दैछु भन्ने यति क्लियर भिजनले सन्तोषजी फिल्डमा उत्रिनु भएको थियो कि त्यसले हामीलाई असाध्यै सहज बनायो। समीर, प्रज्वल, सौगात जस्तो एक्टर्स, कविता आज हामीसँग हुनुहुन्न तर म उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँहरू जस्तो एक्टर्ससँग काम गरिरहँदा हेमन्त दाई आज मैले एकदमै मिस गरेको अर्को नाम हेमन्त बुढाथोकी, फेनोमेनल एक्टर, फेनोमेनल काम गर्नुभएको छ उहाँले। सो उहाँहरूसँग काम गर्दै गर्दाखेरि अब एक्सपिरियन्स त पहिला पनि लिएकै हो, तर अब त्यही हो, यो सिनेमा माससम्म जान्छ भन्ने एउटा प्रि कन्सिभड नोसन चाहिँ हामी सबैलाई थियो नै। सो अब एकदमै धेरै नै मेहनत चाहिँ गरेका छौँ, जुन होपफुली त्यो भन्छ नि क्यामेराले तपाईँको आँखा खिचेर तपाईँको आत्मालाई समात्छ अरे कि, होपफुली भोलि तपाईँहरूले थिएटरमा त्यो हेर्दै गर्दा तपाईँहरूको आत्मालाई छुन्छ होला भवानीको क्यारेक्टरले र अरू अरू पर्फर्मेन्सेसहरूले पनि, र सिनेमाले आफैमा सबैभन्दा ठुलो त it's a team work होइन, एकजनाले मात्र गरेर त हुँदैन। सो मेरो एक्सपिरियन्स वाज ब्युटिफुल, एकदमै मेमोरेबल, मेरो करियरमा एउटा एकदमै मैले आफैले चाहिँ आफूलाई एउटा म thank you पनि भन्न चाहन्छु। र समीरसँग मैले काम गरिरहँदा र अरू यङ ट्यालेन्टहरूसँग काम गरिरहँदा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। असाध्यै समीर तपाईँहरू सबैको मनको ढुकढुकी, असाध्यै डिसिप्लिन हुनुहुन्छ सेटमा, असाध्यै फ्रेन्डली हुनुहुन्छ, असाध्यै ज्ञानी हुनुहुन्छ। सो उहाँहरूसँग काम, मेरो मेजोरिटी सिन्स उहाँसँगै छ, सो त्यो कारणले गर्दाखेरि असाध्यै रमाइलो भयो।
हुन त कलाकारहरूको त्यो बन्धन हुँदैन के, अब एउटा सानै एजमा तपाईँ चाहिँ समीरजीको आमा बन्नुभयो होइन, भोलिको दिनमा कुनै मेकरले एउटा एज ए कपाल नै होइन ल्याउन खोज्यो भने त्यति बेलाको कन्डिसन के होला क्या, यो प्रश्न चाहिँ साह्रै।
हजुर। अब यो चाहिँ भोलिदेखि दर्शकहरूले हामीलाई त्यो एउटा यस्तो हुन्छ कि हेर्नुहोस् न, अब जस्तै पायो त्यो त किन नपाउनु, त्यो त भिजन हो नि होइन। भोलि सन्तोषजीले नै अर्को फिल्म बनाउनु भएर ल अब समीरजीको अपोजिटमा अब एकदम आफूभन्दा अलिक मेच्योर केटी मन पराउने रोल छ अरे भन्नुभयो भने म त डेफिनेटली नो भन्दिनँ। अब समीरजीले के गर्नुहुन्छ त्यो त समीरले के गर्नुहुन्छ त्यो त उहाँको बाटो भयो, तर म त डेफिनेटली नाइ भन्दिनँ, किनभने मलाई विश्वास छ, मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सन्तोषजीले बलिदान जस्तो न फिल्म बनाउनु भएको थियो, अब आँटेर पनि बनाउन सक्नुहुन्छ कि हुन्न म भन्न सक्दिनँ। सो डेफिनेटली हामी कलाकार हौँ, हामी सबै कुरा हुनलाई रेडी हुनुपर्छ, हामी एउटा काँचो माटो जस्तै हौँ, जसरी पनि मोल्ड हुनलाई तयार हुनुपर्छ। सो डेफिनेटली गर्नेछु अनुपजी। र यो बडा दसैँको धेरै धेरै शुभकामना छ सबैजनालाई, धेरै धेरै धन्यवाद। आज फुलपातीभन्दा एक दिन अगाडि पनि यस्तो सबैजना सबै मिडियालाई यहाँ देख्न पाउँदा असाध्यै नै खुसी लागेको छ। तपाईँहरूको हामी माया सद्भाव, हजुर के भयो? ए हो, अब यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ, सम्पूर्ण हलहरूमा। र म पनि तपाईँहरूमध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेज्ड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझै पनि याद आउँछ आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन, मुटु, मस्तिष्क, मेरो आत्मा भवानी देवीमा हाल्ने प्रयास गरेकी छु। र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाऊँ भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु। सो सम्पूर्ण टिमलाई, हरेकजनालाई, हाम्रो स्पटको भाइहरूदेखि लिएर हाम्रो लाइटको टेक्निसियन दाइहरूदेखि लिएर हाम्रो मेकअप आर्टिस्ट, हेयर आर्टिस्टदेखि लिएर सम्पूर्णलाई, हाम्रो प्रेमजी, पवनजी, हाम्रो भाइहरू, सन्देश, धेरै दुःख दिएको छु मैले, हाम्रो अर्को सन्देश एडिटर र हाम्रो इन्डियामा हुनुभएका सम्पूर्ण टेक्निसियन्सहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले मलाई भिजन गर्नुभयो भवानी देवीको रूपमा। र मेरो करियरकै कस्तो खालको फिल्म हो भन्ने त यो मेरो दर्शकबाट म सुन्न चाहन्छु। मैले कस्तो गरेँ, मैले न्याय दिएँ कि दिइनँ भन्ने कुरा म दर्शकबाट सुन्न चाहन्छु। एकदम तत्पर छु। ताली, गाली, क्रिटिसिजम, क्रिटिकल कमेन्ट्स, कम्प्लिमेन्ट सबै कुराको लागि रेडी छौँ हामी। र आशा छ तपाईँहरूले हामीलाई आउँदा दिनहरूमा पनि यसरी नै सम्प्रेषण गरिदिनु हुनेछ। भोलि फुलपातीको दिनदेखि हामी थिएटर्सहरूमा आउँदैछौँ र आशा छ फेरि हामी 51 दिनमा तपाईँहरूलाई भेट्नेछौँ।
Thank you so much Richa शर्माज्यू। अब समीरजी र सन्तोषजीमा को पहिला?
स्टेटसवाला फेसबुक युद्धहरूको बारेमा पनि सुनौँ न। फिल्मको टाइममा नै अलिअलि यो लफडाहरू के हुने होइन, कसैले पैसा अहिलेसम्म तिरेको छैन मेरो भनेर आउने स्टेटसहरू, त्यस विषयमा पनि सुनौँ न अलिकति। तपाईँ आफू राम्रोसँग चाहिँ फिल्म इन्डस्ट्रीमा अरूलाई चित्त बुझाउन नसकिरहनु भएको कि के हो, अलिकति गुन्डागर्दी किन देखिरहेको छ फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ सुन्न मन लागेको मलाई।
यस्तो हो, गुन्डागर्दी त अब अरूले गरे होइन, गुन्डागर्दी अब प्लान गर्ने होइन, हामी त एकदमै स्वतः खालि मैले अहिलेसम्म तपाईँले मेरो वालमा हेर्नुभयो भने, मेरो समकालीन मसँग चाहिँ उठबस गर्ने साथीहरूलाई हेर्नुभयो भने मैले कुनै पनि अरू सिनेमाकर्मीहरू विपक्षी टिमलाई चाहिँ मैले कहिले पनि नकारात्मक कुराहरू केही पनि भन्दिनँ कि। तर अब अहिलेसम्म मेरो वालमा हेर्नु भने जय बलिदान, यो ज्यान बलिदान, दसैँमा यो ज्यान बलिदान, दसैँमा संसारभरि बलिदान मेरो नारा त्यहाँभन्दा छैन। र मैले जय काली माता भन्छु, किनभने म काली माताको भक्त भन्छु, किनभने यो चलचित्र एउटा काली मातालाई मैले माताको ऊर्जाले नै कम्प्लिट भयो भन्छु होइन। त्यो भएर चाहिँ अब अरूले पेलेको पेले पेलेको पेले पेलेको पेले गरेर चुप्प लाएर बस्नु त सकिँदैन होइन। जब एउटा चाहिँ बिन्दुमा पुगेपछि त मर्दा क्या नै कर्ता भन्ने जस्तो हुन्छ कि, बरु के मतलब भन्ने खालको हुन्छ क्या। त्यो भएपछि त ज्यान यो ज्यान बलिदान भन्ने त्यहाँ आउँछ क्या, फिलिङ्स जब त्यहाँ आउँछ, जब मान्छेहरूले पेलेको पेले पेलेको पेले त्यहाँबाट त्यो ए भनेर चाहिँ यो दिमागले काम गर्दैन। त्यसपछि म फेरि जसोसुकै हिसाबले होइन प्रतिकार गर्न चाहिँ तयार छु कि, किनभने राम्रो कुरामा मैले चाहिँ कसैलाई पनि छुन्न, कसैले मलाई घोचेको घोचे घोचेको घोचे घोचेको घोचे गर्छ भनेपछि त्यो चुप्प लाएर खालि सहने सहने मलाई भन्छ कि तपाईँ किन बोलेको किन। अब चारतिरबाट प्रहार गर्छन् मलाई, एउटाले होइन चारजनाले प्रहार गर्छन् भनेपछि एक्लो बिचमा छ, अनि म चुप्प लाएर बसेपछि त अडियन्सको मनमा के भयो, ए साँच्चीकै यो खतम रहेछ, यसले गल्ती गरेको रहेछ, यो बोलेन त्यो भएर चुप लाएर बसेछ भन्छ नि त। त्यो भएर म पनि आवाज उठाउने आफ्नो कुराको आफ्नो सत्यताको लागि चाहिँ म आवाज उठाएको हो। कसैसँग यो लडाइँ वार यो केही पनि होइन। अनि पैसाको कुराहरू, पैसा कहिलेकाहीँ अब कसैलाई दिन सकिँदैन, भनेको टाइममा दिन सकिँदैन। ठुलो प्रोजेक्टहरू चाहिँ एउटा मुकाममा पुगिसकेपछि एउटा सबैजनाको एउटा चाहिँ डाउन पनि भइहाल्छ, जिरोमा पनि पुगिहाल्छ, भोलि एकैचोटि 1000 पनि पुगिहाल्छ, त्यति बेला दिइहालिन्छ, कसलाई नदिने भन्ने कुरा हुन्न। त्यस्तो यो नेगेटिभ प्रचारहरूतिर बढीतिर हामी ध्यान केन्द्रित नगरौँ। अब चलचित्र भोलि लाग्दैछ, दसैँमा यो ज्यान बलिदान भन्ने नारै अब लगाउँ। Thank you.
Hello, नमस्ते, म
10-15 वर्ष त एक्सन फिल्म चलेन होला कि, ए नेपालको एक्सन झोल हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ होरी आएछ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समीर भट्टलाई होइन। अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो हो कि, उसले रियल स्टन्ट गर्छ, एभ्रिथिङ उसले बडी डबल। म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरे हो होइन, अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको हुन्थ्यो होइन। अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा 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 सर्टमै उसले बडी डबल गर्दैन, जतिकै जम्प हान्ने होस् उसले। मैले उसलाई एकचोटि हक पनि गरेको क्लाइमेक्समा यस्तो सिक्वेन्स गरेछ, भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन। क्लाइमेक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेछ। 2 दिन लगाएर होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेरै छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको छ कि। त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा 12 गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समीर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुऱ्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरू चाहिँ एक्सन किङ हो भन्न मलाई चाहिँ लाग्छ होइन। त्यो भएर मैले उसलाई प्रत्यक्ष देखेको भएर अब भोलि त दर्शकले आफैले एक्सन किङ भन्नुहुन्छ होला, मैले भन्नै पर्दैन। मैले पहिलो मेरो आँखाले देखेको भएर मैले उसलाई चाहिँ उसको जुन रियल एक्सन देखिसकेपछि मैले उसलाई किङ भनेको, एक्सन किङ भनेको। जति बेला जसले राज गर्छ त्यही किङ त हो नि होइन, भोलि अर्कोले राज गर्ला अर्को किङ हुन्छ होइन। Thank you.
जाँदा जाँदै फेरि पनि अन्तिम क्वेसन सन्तोषजीलाई सोध्छु।
विचार त ठिकै छ। अब हामी चाहिँ बरु हामीले पनि हाम्रो तर्फबाट भाइहरूलाई खिचाएर हामीले चाहिँ हाम्रो तर्फबाट हामीले लागेको कुरा, हामीले गरेको कुराहरूको खबर चाहिँ देऊला नि त के भएर अब किन भन्दा सिचुएसनले गर्दा, टाइमले गर्दाखेरि चाहिँ अलिकति टाइममा हामीले चाहिँ यो अन्तर्क्रिया गर्न पाइएन होइन। अलिकति प्रोजेक्ट को लागि चाहिँ हामी अलिकति देश बाहिर भएको हुनाले चाहिँ त्यो समयमा उपस्थित हुन सकिएन। तर आज देख्दाखेरि मलाई लाग्दैन कि कोही दसैँमा घर जानु भएको छ होइन, यति धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, यति हर्ष होइन। जस्तो कि हामी त अब एकअर्काको परिपूरक जस्तै हो कि हामी चलचित्र बनाउँछौँ, हजुरहरूले त्यसलाई चाहिँ हाम्रा अडियन्समा त्यसको कुराहरू चाहिँ हजुरले भनिदिनुहुन्छ होइन। त्यो भएर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. हजुरले अझै अघि पनि हाम्रो अलिकति यो ब्याकड्रपको कुराहरू हिजो मात्रै आएको म, अनि इमिडिएटली हामीले प्लान गऱ्यौँ, अनि हिजो फेरि फाइलहरू यताउता गर्नुपर्ने थियो, हिजो आउने बित्तिकै बिजी भयो, त्यो भएर आज उपस्थित सबैलाई thank you भन्छु। अनि अब कुरा बलिदानको छ होइन, 3 वर्षदेखि यो ज्यान बलिदान, यो ज्यान बलिदान, यो ज्यान बलिदान, मेरो पोस्ट हेर्नुहुन्छ भने यो ज्यान बलिदान नै छ कि। अब फाइनल्ली अब मैले भोलिबाट त अब चलचित्र लाग्दैछ थिएटरमा। अब यो प्रोजेक्टको लागि हामीले 3 वर्ष अगाडि एउटा मलाई खालि भन्नुहुन्थ्यो आशु सेनले एउटा चाहिँ विषयवस्तु कन्टेन्टमा काम गरेन, कन्टेन्टमा काम गरेन भन्ने खालको एउटा कमेन्टहरू आइरहन्थ्यो। जति पनि गरियो अलिक काल्पनिक अलिकति रोमान्टिक फिल्महरू गरियो, प्रेम गीत सिरिज नै सबै रोमान्टिक फिल्महरू गरियो, अलिकति माटो बोल्ने होइन, एउटा चाहिँ हाम्रो देश मातृभूमि प्रतिको एउटा चाहिँ प्रगाढ एउटा प्रेम होइन कसरी भन्न सकिन्छ कथा होइन, एउटा चाहिँ चलचित्रको माध्यमबाट हाम्रो किनारिएका नागरिकहरू जसरी अब संयोग भनौँ, अस्ति भर्खरै हाम्रो नेपालमा पनि परिवर्तनको लागि ठुलो घटना घट्यो। जेनजी आन्दोलनमा एउटा चाहिँ जति पनि शहीदहरू हुनुभयो उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र जति पनि उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अस्ति म मुम्बईमा बस्दै गर्दा त्यहाँ पोस्टमा काम गर्दै गर्दा जब यो घटना घटिरह्यो मैले मेरो फिल्म देखिरहेको थिएँ। मैले 3 वर्ष अगाडि सोचेको परिवर्तनको लागि देशमा भ्रष्टाचारी होइन, जसले चाहिँ देश खोक्र्याउन, देश खोक्रो बनाउन जति पनि हातहरू लागेका छन् त्यसको लागि एउटा युग पुरुषको जन्म हुनुपर्छ। त्यस्तै युग पुरुष यो जेनजी आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरू युग पुरुष हो, परिवर्तनको लागि लड्नुभयो उहाँहरू। अब यो देशमा जेनजी भनेको हामी सबै हो, नेपाली नागरिकलाई नेपाल देश राम्रो भएको, उन्नत भएको, एकदम विकसित भएको, एकदम यहाँका जनताहरूले चाहिँ एकदम सुख पाएको चाहिँ हेर्न मन छ। त्यो हुनाले चाहिँ त्यो जेनजी जुन हाम्रो भाइ बहिनीहरूलाई जुन उहाँहरूले चाहिँ सोचेर चाहिँ सडकमा उत्रिनु भयो, त्यसरी नै सबैजनाले परिवर्तनको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट हामीले परिवर्तनको लागि लड्नुपर्छ। त्यस्तै लडाइँ हाम्रो चलचित्र बलिदान हो। बलिदानमा पनि हामीले चाहिँ क्रान्तिको लागि लड्ने, एउटा आमाको लागि, एउटा मातृभूमिको लागि लड्ने एउटा यो कथा भएको हुनाले अस्ति हाम्रो एउटा गीतबाट पनि धेरै अडियन्सहरूलाई रिलेट गर्यो, कसरी भयो यो ठ्याक्कै हाम्रो यो घटना र यो फिल्मको घटनासँग कसरी मिल्दोजुल्दो भयो भन्ने खालको कुराहरू कमेन्टहरू पनि आयो। तर हामीले त्यो बेलामा चलचित्रको माध्यमबाट हामी दबिएर खुम्चिएर बस्ने होइन, हामीले आवाज उठाउनुपर्छ। हामी चाहिँ यस्ता कुटिलहरूको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। हामीले देश देश, गाउँ गाउँ, एउटा सहर सहर, टोल टोलबाट जस्तो कि हाम्रो अभय जस्तो एउटा चाहिँ युग पुरुषको जन्म हुनपर्छ भन्ने हाम्रो चाहिँ सन्देश हो। त्यो हुनाले पनि धेरै कुराहरू मिल्यो हाम्रो। अब यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले एकदमै, म फेरि ग्राउन्डबाट काम गरेको थिएँ बलिदानमा। म एज अ डाइरेक्टर पहिलोचोटि चाहिँ मैले फुल फेसमा निर्देशन गरेको चलचित्र बलिदान हो। यो मेरो ड्रिम हो, जुन चाहिँ धेरै समय धेरै उत्तर चढावहरू, यति उत्तर चढाव भोगियो कि अब त्यसको पनि छुट्टै दुई चारवटा फिल्म बन्छ कि। त्यो हुनाले चाहिँ मलाई ग्राउन्डमा एकदमै साथ दिने, म सँगसँगै हामी चाहिँ त्यो के अरे त्यो जङ्गलको सेट बनाउँदाखेरि सँगसँगै काठ बोक्ने, काठ गाड्ने, जस्तो कि हाम्रो यहाँ आकाश छ, हाम्रो आकाश भयो, अनि थुप्रै नामहरू, अब अहिले त नाम त याद आउन यो स्टेजमा बस्दाखेरि अगाडि हेर्दाखेरि सम्झिने हो होइन। मलाई सुरुको आइडिया, मैले जब आइडिया यो कथामा म चलचित्र भन्छु भन्दाखेरि मलाई साथ दिने हाम्रो प्रेम पुरीजी भयो। यो भएर जसरी घटनाक्रम हुँदै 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 जोडिएर आज जसरी जम्मू हाम्रो बलिदान एउटा बनेको छ, साँच्चीकै यो दर्शकको लागि यो ज्यान बलिदान जुन तरिकाले हामीले चाहिँ नारा लगाउँदै आएका थियौँ, भोलिको दिनबाट हाम्रो चाहिँ प्रदर्शन हुँदैछ। अस्तिको दिनसम्म म यतिको अपेक्षा राख्नुभएको छ दर्शकहरूले, एउटा सानो पनि कमी कमजोरी हुन हुन्न, कमसे कम कमी कमजोरी हुनुपर्छ। मैले भन्न खोजेको कुरा चाहिँ मैले चाहिँ भन्न सक्न पर्यो, त्यसमा चाहिँ कुनै पनि समस्या आउनुहुन्न भनेर हिजोसम्म पनि म स्टुडियोमा थिएँ, प्राइम फोकसमा थिएँ। अस्ति आउने कुरा थियो, प्रेस मिट क्यान्सल गर्नु पऱ्यो, त्यसको लागि मैले चाहिँ फेरि पनि सरी भन्न चाहन्छु। अब यो यात्रामा जोडिने सबैजनालाई म चाहिँ अब मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। आज मैले सोचेको परिकल्पना अहिले पर्दामा हामीले चाहिँ उतारेर लिएर आएका छौँ। अब फेरि क्वेसन आन्सर गरौँला। Thank you भन्न चाहन्छु सबैलाई, फेरि पनि धन्यवाद।
अब
हार्दिक धन्यवाद सन्तोष सर। अब हाम्रो आजको केन्द्रबिन्दु अभिनेता समीर भट्ट।
नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकार साथीभाइलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। बलिदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ देशको कथा हो, माटोको कथा हो, नेपालीपन।
पुग्ने भन्ने कुरा बहुत चर्चामा छ कि यसर्थ पनि हार्दिक धन्यवाद यहाँहरूको उपस्थितिको लागि। अब म यथास्थानमा आसन गर्नुको लागि जो जो उपस्थित हुनुभएको छ फटाफट नाम लिन चाहन्छु। हामीसँग समय एकदमै कम छ, यसर्थ पनि म आज हामीले पहिलोपटक टिम परिचय गराउन गइरहेको हुँदाखेरि म यथास्थानमा आसन ग्रहणको लागि अब अन्य नामहरू लिन गइरहेको छु। म अझै दुईटा नाम मञ्चको लागि लिएँ। क्रिएटिभ डिरेक्टर सन्देश भुर्तेल, कता हुनुहुन्छ सन्देशजी? मञ्चमा आउनुहोला। त्यसै गरी editor Sandesh Shah, one of the editor हुनुहुन्छ सन्देशजी, कृपया मञ्चमा बस्दिनु होला। अब म अन्य नामहरू लिन जान्छु। स्क्रिप्ट डाक्टर मनोज पण्डित, हामी सबैको नाममा ताली बज्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी डिओपी महेश पौडेल, डिओपी महेश पौडेल। त्यसै गरी एक्सन निर्देशकमा हामीसँग नेपाल बाहिरको एक्सन निर्देशक पनि हुनुहुन्छ, जसको नाम हो स्टनर साम, जसले दक्षिण भारतीय चलचित्रहरूमा एक्सन निर्देशन गर्नुहुन्छ र त्यहाँ निकै चर्चित निर्देशक हुनुहुन्छ एक्सनमा, र उहाँले पनि यो चलचित्रमा एक्सन निर्देशन गर्नुभएको छ। त्यसै गरी सम्पादनमा पनि बाहिर इन्डियामा एकजना व्यक्तित्व हुनुहुन्छ, सम्पादक हुनुहुन्छ सञ्जय सङ्क्ला, उहाँलाई पनि हामीले हार्दिक धन्यवाद सहित सम्झन चाहन्छौँ। त्यसै गरी ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ Wilfred Soz, jam 8 studio मुम्बईमा भएको छ र हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी कलर गर्नुभएको छ एन्ड्रियास ब्रुकल, एन्डी भनेर हामीले उहाँलाई चिन्छौँ, उहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पोस्ट प्रडक्सनको काम भएको छ प्राइम फोकस लिमिटेड इन्डियामा, हामीले स्टुडियोलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सङ्गीतकारमा सुजन चापागाई सहित हुनुहुन्छ भूषण खतिवडा, उपस्थित हुनुहुन्छ भने कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी डान्स डिरेक्टर हुनुहुन्छ सुनिल छेत्री, सुनिलजी आउनुभएको छ, हिजो मात्रै गीत रिलिज भएको थियो यो चलचित्रको, सुनिल छेत्री। त्यसै गरी ध्वनि डिजाइन, डबिङ र post production jam at studio team, हामी समूहलाई, सम्पूर्ण समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कला निर्देशक कृष्ण बहादुर थापा, विनोद कडाई, सहायक कला निर्देशक अशोक भुजेल, मन्टा सुन्दास, makeup Saroj Budhathoki, hair Megha Shahi, costume designer Bonika Karki, Rit Khadka. त्यसै गरी कास्टिङ निर्देशक चौहान, सुप्रज्ञा शर्मा, सृजना भुजेल, दिपेश गजुरेल, सुरेन्द्र सिंह, सबिन नेउपाने, सुमन गजमेर, धर्कन लिम्बू। त्यसै गरी assistant cinematographer Anish Lama, Anish Sangden, gaffer हुनुहुन्छ Gore Limbu Dhunga, VFX supervisor Biraj Khadka, production manager Hari Tiwari, finance manager Biplab Shrestha. विप्लवलाई धेरै धन्यवाद, आजको यो कार्यक्रममा निकै खटिनु भएको छ, धेरै धन्यवाद। त्यसै गरी लोकल प्रडक्सन नवीन श्रेष्ठ, वितरण मैले अघि नै भने काफिया फिल्म्स र Kuber cine distribution, digital partner OSR digital, digital partner OSR digital. कोही प्रतिनिधि आउनुभएको छ भने कृपया आसन ग्रहण गरिदिनु होला। हामी ओम अग्रवाल सहितको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी theatre partner INI cinema, publicity design Rakesh Dahal, Novice Arts, जुन poster and publicity design Rakesh Dahal, poster photography Hari Neupane, त्यसै गरी still BTS Deepak Mahara Has creation. र एउटा नाम छ, त्यो नाम हो मेरो आफ्नै मिडिया कोअर्डिनेटर जीवन पराजुली। यसमा चाहिँ धेरै ताली बजे। यहाँहरू सबैलाई धेरै धन्यवाद। हामी लामो यात्रा पार गर्दै आज यो विशेष क्षणमा आइपुगेका छौँ र यसमा व्यक्तिगत रूपमा मलाई पनि यहाँ सञ्चारकर्मी जति पनि साथीहरू गर्नुभएको छ र यो टिमलाई निकै ठुलो सहयोग पुर्याउनु भएको छ, विशेष गरी मिडियामा आउने समाचारीय सामग्रीहरू मार्फत। र आज हामीले दसैँको अवसरमा धेरैलाई घर जानु परिरहेको छ, कतिले त टिकटै क्यान्सल गरेर बस्नु पनि भएको छ, मलाई थाहा छ, यहाँले मलाई भनि पनि सक्नु भएको छ। कतिले टिकट क्यान्सल गर्न नमिलेर घर जाँदै हुनुहुन्छ, बाटोमा पनि हुनुहुन्छ। हामीले सकेसम्म अगाडि नै कार्यक्रम राख्न खोजेका थियौँ, त्यो कुरा पनि तपाईँहरूलाई थाहा छ। विशेष परिस्थितिको कारणले हामीले यो कार्यक्रम आज मात्रै आयोजना गर्न सक्यौँ। तपाईँहरूको आफ्नो फेस्टिभल परिवारसँग बसेर मनाउनु पर्ने यो चाडलाई पनि हामीले आज चलचित्र नै परिवार हो भन्ने हिसाबले यहाँ उपस्थित हुनुभएको छ। पुनः एकपटक यहाँहरू सम्पूर्णलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र चलचित्र बलिदान युनिटबाट हाम्रा सम्पूर्ण साथीहरूलाई सम्मान गर्दै तालीको लागि मैले हाम्रो युनिटबाट अपेक्षा गरेँ। यहाँ मैले केही प्रतिनिधि नामहरू लिएको हुँ र यो चलचित्र युनिटबाट जो जो आउनु भएको छ यहाँहरू सबैलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। कोही त्यस्तो विशेष व्यक्तित्वहरू छुट्नु भएको छ भने अहिले निर्माता निर्देशकज्यूहरूले आफ्नो कुरा राख्नुहुनेछ। अब यो कार्यक्रमलाई धेरै औपचारिक रूपमा पनि नहेरौँ, हामी अनौपचारिक भेटघाटको लागि नै यहाँ उपस्थित भएका हौँ। अब पालै पालो उहाँहरूले आफ्ना अनुभवहरू राख्नुहुन्छ, त्यसपछि हामी क्वेसन एन्सरमा पनि जानेछौँ। मुख्य कुरा उहाँहरूको कुरा आज तपाईँहरूसम्म राख्नु हो। यसर्थ म त्यहाँ दुईवटा माइक राखिएको छ, सन्तोष सर, तपाईँहरूको अगाडि दुईवटा माइक राखिएको छ। पालै पालो आफ्नो अनुभवहरू राखौँ। म अन्त्यमा मन्तव्यको लागि समीरजी र सन्तोषजीलाई अनुरोध गरेँ। अन्त्यमा, त्योभन्दा अगाडि यहाँबाट सुरु गरौँ, हाम्रो सरबाट, प्रेम सरबाट सुरु गरौँ। त्यो माइक राखिएको छ, आफ्नो अनुभवहरू राखौँ। अनुभवहरू राखिसके पछाडि हामी क्युए सेसनतर्फ लाग्नेछौँ।
को विभिन्न ठाउँमा चाहिँ जाने, घरमा जाने चाहिँ तालिका तय भइसकेका थियो होला र तपाईँहरूले हामीलाई यस्तो वेट गरेर यो उपस्थित देखाइदिनु भएको छ, त्यसको लागि एकदमै म धन्यवाद दिन चाहन्छु। बाँकी कुरा फिल्मको कुरा छ, केही दिन अगाडि नै हामीले प्रेस मिट गर्ने भन्ने कुराकानी थियो नै, जीवन सरले त्यसबारेमा अवगत गराइसक्नु भएको छ। विशेष फिल्मको काम अझै पनि केही थोरै बाँकी रहेको कारणले हाम्रो डाइरेक्टर साहब भारतमा हुनुहुन्थ्यो, त्यस कारणले हामीले आज कार्यक्रम गर्न सम्भव भयो हामीलाई। बाँकी फिल्मको कुरा गर्दाखेरि अब यो विगत 3 वर्षदेखि हामी यही फिल्ममा काम गरिरहेका छौँ। यही फिल्ममा मैदानमा धेरै दुःख गरियो, त्यसको ट्रेलर, टिजर, गीतले सायद यहाँहरूलाई चाहिँ नि पक्कै पनि केही गर्न खोजेको भन्ने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही गर्न खोजेको भन्ने चाहिँ देखिएको होला भन्ने मैले अपेक्षा लिएको छु। फिल्मको विषयमा धेरै चाहिँ हाम्रो डाइरेक्टर साहबले पनि बोल्नु होला होइन, मैले त खालि शुभकामना र हामीले गरेको सङ्घर्ष चाहिँ देखिएको छ, त्यसलाई दर्शकले पनि देख्नु भएको छ। हाम्रो जति पनि सामग्रीहरू आए त्यसबाट पनि अनुभूत गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यही हो, सम्पूर्णलाई एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। हामीलाई साथ दिनुहुने सम्पूर्ण हाम्रा टिमका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कलाकार साथीहरू जसले चाहिँ अहोरात्र खटिएर 4-4 महिना 5-5 महिना सुटिङमा भयो, हामी गर्मी जाडो नभनिकन सुटिङहरू गऱ्यौँ, त्यसको फलस्वरूप चाहिँ अहिले देखिँदैछ त्यो कामहरू होइन। उत्साहजनक चाहिँ बुकिङले पनि हामीलाई एउटा चाहिँ ऊर्जा थपेको छ। त्यही नै हो, बाँकी त अब धेरै कुरा गर्नुभन्दा भन्दा पनि हाम्रो डाक्टर साहब पनि बोल्नुहुन्छ, अरू अन्य साथीहरू पनि बोल्नुहुन्छ। म एकदमै शुभकामना चाहन्छु, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आजसम्म तपाईँहरूले साथ दिएर नै यहाँसम्म हामी आइपुगेका छौँ। आगामी दिनको लागि पनि एकदमै साथको अपेक्षा गर्न चाहन्छु। Thank you so much.
अब निर्माता पवन विष्ट।
ठानिरहेको छु। मैले यो इन्डस्ट्रीमा एकदम धमाकेदार, एकदम आफ्नो बहुचर्चा पाइसकेको कलाकारहरू लगायत सम्पूर्ण हाम्रा क्रुदेखि यो सबै टिमसँग मैले नजिक बसेर उहाँहरूसँग हाँसखेल गर्दै दुःख सुख हेर्दै सिक्दै त्यो भोग्दै यसरी चाहिँ निर्माता हुनु पाउँदा म धेरै खुसी छु। सबभन्दा पहिला मेरो साथी हाम्रो डाइरेक्टर सन्तोष सेन प्रेमपुरी हुनुहुन्थ्यो र अहिले म यो प्रोजेक्टमा जोडिन पाउँदा, यो लार्जर देन लाइफ भन्ने प्रोजेक्टमा जोडिन पाउँदा धेरै खुसी छु। त्यही सँगसँगै हामीलाई एउटा युग पुरुषको हामीलाई खोजी भइरहेको थियो, त्यसमा हामीले चाहिँ धेरै धेरै परिश्रम गऱ्यौँ। सायद हामीलाई काली माताले चाहिँ यो धरतीमा पठाइदिनु भएको छ भन्ने चाहिँ हामीलाई चाहिँ यो एउटा एकदम ठुलो एउटा चाहिँ विश्वास मिलेको छ। त्यो सायद तपाईँले यो मुभी बलिदान हेर्दै तपाईँले चाहिँ पक्कै त्यो कुरालाई चाहिँ हो भन्ने पनि तपाईँले पाउन सक्नुहुनेछ, मलाई विश्वास छ त्यो छ। म बस्नु त अमेरिकै बस्छु, तर नेपाल मेरो देश हो। मैले यो हाम्रो कला संस्कृतिबाट मुभीको क्षेत्रबाट कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ त्यो सोचलाई अगाडि बढाउन सोचेको छु म र मेरा टिमसँगै। यसमा सम्पूर्ण किसिमले चाहिँ हामीले सहयोग पाइरहेका छौँ। तपाईँहरू मिडिया कर्मीदेखि लिएर सम्पूर्ण चाहिँ यसमा दृश्य अदृश्य हामीले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट सबै खालको सपोर्ट पाइरहेका छौँ। त्यसको लागि हामी धेरै आभारी हुनेछौँ। र यो एउटा चाहिँ मुभी कथा हेर्ने मात्रै नभएर बोल्ने कथा बन्नेछ। यो हाम्रो त्यहाँको फिल्मी पात्रहरू मात्रै नभएर जस्तै हाम्रो चर्चित हाम्रो रिसाजी हुनुहुन्छ, त्यसपछि अब अहिलेको नयाँदेखि लिएर सम्पूर्ण पुराना सबै आदरणीय चाहिँ कलाकारहरू हुनुहुन्छ र पक्कै पनि हाम्रो समीरजी हुनुहुन्छ। अब हामीले यो कथालाई हेर्ने मात्र नभएर बोल्ने कथाको रूपमा पनि पाउँछौँ। पात्रलाई हामी त्यहाँ नाटकीय मात्रै होइन कि साँच्ची नै रियल हो भन्ने खालको चाहिँ त्यो पाउन सक्छौँ भन्ने आभास मलाई भइरहेको छ। सायद त्यो पनि तपाईँलाई हुनेछ। र अझै पनि हामीले इन्डस्ट्रीलाई राम्रो गर्न सक्ने एउटा जमर्को गरिरहेका छौँ। सायद तपाईँहरूलाई यो मनपर्नेछ हाम्रो क्रिएसन। यो हाम्रो टिमले तपाईँहरूलाई यो महत्त्वपूर्ण समय दिएर यो अहिले हाम्रो चाड दसैँ लागिसकेको छ। यसमा हाम्रो मुभीलाई तपाईँले चाहिँ साथ दिइरहनु भएको छ। अब सबैतिर हर्षोल्लासका साथ हामीले दसैँ मनाइरहँदा गर्दा हामी बलिदान मनाइरहेको हुन्छौँ भन्ने चाहिँ विश्वास छ। यसलाई तपाईँहरूकै साथ बिना नै सफल हुन्छौँ। देश विदेश सबैजना जो जसले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म र मेरो टिमले। र बाँकी धेरै कुरा हामी हाम्रो निर्देशकज्यूबाट र प्लस हाम्रा आदरणीय कलाकारहरूबाट पनि हामी सुन्न पाउँछौँ। Thank you very much र जय बलिदान।
अब सबैभन्दा पल्लो छेउमा
राम्रो काम गर्ने ड्रिम हुन्छ। मेरो लागि चाहिँ अब सन्तोष दाइले चाहिँ बलिदानमा चाहिँ मलाई ट्रस्ट गर्नुभयो, मलाई चाहिँ एउटा एकदमै त्यो जिम्मेवारी दिएर चाहिँ काम गर्नु एउटा एक्सन फिल्म चाहिँ मैले एकदमै अब उसमा चाहिँ एकदमै मतलब प्राउड फिल छु। अब हुन्छ नि, अब हिजो हाम्रो हल टेस्ट थियो, अब र फुटेज त मैले एडिट गर्ने क्रममा त त्यो कहीँबाट हेरिन्छ, अनि फाइनली हिजो हल टेस्ट गर्ने बेलामा क्रममा सरको फिल्म हेर्दाखेरि मेरो आँखाबाट आँसु आयो कि आफै मैले, किनकि त्यो सयौँपल्ट हेर्दाखेरि पनि एउटा आफूलाई थाहा छ कि यो पछि यो हुन्छ भन्ने त्यो क्रममा र फुल फिल्म फिल्मले रुवाउँछ नि। Thank you.
अब क्रिएटिभ डिरेक्टर सन्देशजी,
धन्यवाद, सबैलाई नमस्कार। अब हामी चाहिँ 3 वर्षदेखि नै यो फिल्म भनेर लागिरहेको छौँ, स्क्रिप्टिङदेखि नै। दाइले मलाई भेटेदेखि नै दाइले सन्तोष दाइले लास्ट ट्रस्ट गरेर हामी चाहिँ अनि अहिलेसम्म सँगै जोडिँदै आइरहेका छौँ। अब यसको अब दुःख सुखका कुरा त कति गर्नु होइन, अब फिल्मै हेर्नुहोस्, फिल्ममै देख्नुहुन्छ त्यसको रिजल्ट, किनभने हामीले एकदमै दुःख गरेर बनाएको फिल्म हो यो। सबैलाई मनपर्छ होला। धन्यवाद।
सँगै माइक पास गरिदिनु होला। को हुनुहुन्छ? चुल्टेकाजी सर हुनुहुन्छ हो? यहाँबाट देखिरहेको छैन। फाइट श्रीजी सँगै। अब फाइटको कमाल त हामीले हलमा हेर्नेछौँ।
सरसँग काम गर्नु पाएँ। यति ठुलो सिनेमामा चाहिँ मैले एक्सन गर्नु पाएँ, त्यही नै सबभन्दा ठुलो कुरा हो मेरो लागि चाहिँ। अनि सन्तोष दाई र समीरसँग काम गर्नु पाउँदाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ एकदमै।
माइक पास गरिदिनु होला।
उपस्थिति भएका सबै दाजुभाइ साथीभाइहरूलाई सबैलाई चुल्ठे काजीको तर्फबाट नमस्कार, सन्तोष सरलाई पनि नमस्कार। सम्पूर्ण अब बलिदानलाई हामीले एक वर्ष मिहिनेत गऱ्यौँ होइन, पूर्वदेखि पश्चिमका चारैतिर केटाहरूलाई बोलायौँ, सम्पूर्ण केटाहरूलाई धन्यवाद दिन चाहन्छु, मेरो भाइको केटाहरूलाई, साथीभाइहरूलाई अनि सम्पूर्ण साथीहरूलाई। र यतिखेर भाइरल भइराखेको एउटा चुल्ठेको कान चाहिँ काट्यो, तर कारण चाहिँ किन काट्यो भन्ने त्यसको लागि चाहिँ हलमा गएर हेर्नुपर्छ, चुल्ठेले के गल्ती गरेर कान काट्यो त, त्यसको लागि चाहिँ हलमा सम्पूर्ण साथीहरू हलमा गएर हेरिदिनु होला। त्यसको लागि धन्यवाद, नमस्कार। यो ध्यान बलिदान।
धन्यवाद। प्रज्वलजी हो। अब प्रज्वलजी, यो चलचित्रबाट उहाँले पहिलो पटक अभिनय
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। आउँदै गरेको बडा दसैँको सबैमा शुभकामना। आज एकदमै खुसी छु म, किनभने इटहरीमा बसेर रङ्गकर्म गरिरहँदाखेरि जो कसैको पनि एउटा सपना हुन्छ र त्यो सपना साकार भएको दिन भनेर म लिन्छु। र यसमा सन्तोष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै यो शब्द त एकदम कम हुन्छ, उहाँले एकदम विश्वास गरेर र सँगसँगै सबै फिल्म युनिट र अब को एक्टिङको रूपमा समीर सरले यति मिठो साथ दिनुभयो र त्यो साथ रिचा म्यामले यसरी सिनमा साथ दिनुभयो, त्यो माया उहाँहरूको त्यो सद्भाव, त्यो प्रेमले गर्दाखेरि नै कस्तो भएको छ त्यो त हजुरहरूको हातमा छ। तर त्यो उहाँहरूको साथ सहयोगको चाहिँ एकदम मनमा लिन चाहन्छु। एउटा ठुलो सङ्घर्षपछि एउटा सपना साकार भएको छ। सरलाई एकदम धेरै thank you so much sir, Samir sir thank you so much, Lija ma'am thank you so much भन्न चाहन्छु। हस्, thank you.
Thank you. सबैजनाले एकदम मेहनत गर्नुभएको छ र अघि सबैले भनिसक्नुभयो सिनेमाको बारेमा। अब मलाई लाग्छ मैले बोल्दाखेरि पनि केही रिपिट गर्छु होला, किनभने भन्नलाई चिजहरू लिमिटेड नै हुन्छन्। र जुन प्रकारको एडभान्स बुकिङ अथवा बुकिङको प्रतिक्रिया आएको छ अडियन्सबाट, त्यसलाई देखेर चाहिँ म एकदमै खुसी छु र एकदमै विश्वस्त छु कि अडियन्सलाई पनि सिनेमा मनपर्नेछ भनेर। Thank you so much.
Thank you so much. अब हामी तपाईँहरूको जिज्ञासा लिन्छौँ।
खासमा बलिदान कति बजेटमा बन्यो के भोलिसम्म अब आउँदाखेरि यसको बजेट कति पुग्दैछ?
यस्तो छ, हामी चाहिँ अब टिमले बढी काम गरियो, मेहनत अब चाहिँ अब जुन जुन तरिकाले चाहिँ हामीले यो अब हिसाबले अब 3 वर्षदेखि जति पनि हामीले चाहिँ मेहनत गऱ्यौँ, त्यो स्टोरीमा काम गऱ्यौँ। अब यो बजेट भनेको हामीले त्यो निर्धारण गरेर हामीले चाहिँ 6 करोड बजेट हामीले निर्धारण गरेर फिल्डमा गर्थ्यौँ। त्यसमा चाहिँ अलिकति तलमाथि हुनसक्छ, ठ्याक्कै त्यतिमै पनि बन्यो।
कतिको तलमाथि अहिले अन्दाजी भनिदिनु, हामी त त्यही अनुसार हिसाब गरेर भोलि फिल्म यति चल्यो भने यति नाफा गर्यो भनेर लेख्नुपर्ने हुन्छ नि त होइन? कतिमा बन्यो त बलिदान?
त्यही 6, 20, 25, 30 त्यस्तै हो।
एउटा के प्रचलन पनि
भोलिसम्म पनि खर्च हुन्छ कि, त्यो भएर आज ठ्याक्कै भन्न सकिँदैन। अहिले यहाँ कति मान्छेलाई पैसा दिन बाँकी छ, त्यो पनि जोड्न बाँकी छ। त्यो भएर चाहिँ अहिले चाहिँ 6, 20, 30 भन्ने हो, त्यहाँपछि बढेपछि भनौँ न।
यसको वर्ल्ड वाइड रिलिज चाहिँ के छ? व्यापक हल्ला थियो है अमेरिकामा चाहिँ, खै कति हजार।
सबै वर्ल्ड वाइड रिलिजै भोलिबाट नै हुन्छ। एकदम राम्रोसँग चाहिँ जसरी चाहिँ बुकिङको रेस्पोन्स आएको छ एकदमै फाडु छ।